हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई आजको कक्षामा। के छ, सन्चै हुनुहुन्छ साथीहरू? ल, तपाईहरुलाई आजको यो GK old is gold feedback कक्षामा चाहिँ मैले स्वागत गरिसकेँ। आज हिजो चाहिँ खासै धेरै सहभागी साथीहरू पनि हुनुहुन्थेन अनि खासै कमेन्ट पनि आएको थिएन हैन। त्यस्तो चाहिँ नगरौँ है। ल, के छ त अब सबै ठिकै छ। म एकचोटि हेर्छु मेरो आवाज कस्तो सुनिरहेको छ त्यो जानकारी पाऊँ हैन। साथीहरू के छ, सब आराम कुशल छ नि हैन? ल, जो जसको जीके छ हैन उहाँहरूका लागि चाहिँ एकदम महत्त्वपूर्ण छ यो कक्षा। जो जसको पाठ्यक्रममा जीके छ उहाँहरूलाई काम लाग्न सक्छ। पुराना प्रश्नहरूको सङ्गालो हो यो। ल, मेरो आवाज कस्तो सुनिरहेको छ त्यो जानकारी दिनु होला। नमस्कार सबैजनालाई फेरि पनि। मेरो आवाज राम्रोसँग सुनिरहेको छ हैन त? आज चाहिँ धेरै समय नलाइकन कक्षा सञ्चालन गर्नेछौँ म। सबैजना साथीहरूले यो सक्नुहुन्छ भने सेयर गरिदिनु होला, नभए त्यस्तो केही जबरजस्ती छैन तपाईँहरूलाई है। निरुता श्रेष्ठ नमस्ते सर भन्नुभयो। ल नमस्कार छ तपाईँलाई, स्वागत पनि छ है। सुनिरहेको छु। ल ठिक छ, ल सुनिराख्नु भएको छ। अब चाहिँ कक्षा सुरु गर्छौँ है। ल, अलिकति सबैजना साथीहरूले सक्नुहुन्छ भने यो ग्रुपमा सेयर गरिदिनु होला है। ल, प्रत्येक साथीले 10-12 वटा ग्रुपमा सेयर गरिदिनु भयो भने म खुसी नै हुन्छु। ल, अरू पनि साथीहरूलाई इन्भाइट गर्नु होला, मेन्सन गरिदिनु होला है। जसको पाठ्यक्रममा जीके छ उहाँहरूका लागि एकदम महत्त्वपूर्ण कक्षा हो यो। यो कक्षामा चाहिँ पुराना प्रश्नहरू हामी हेर्नेछौँ। आज पनि हामीले नेपालको इतिहास अनि त्यो अन्तर्गतको धार्मिक, सांस्कृतिक, जातजातिसँग सम्बन्धित प्रश्नहरू जुन चाहिँ पुराना प्रश्नहरूको बारेमा लिएर आएको छु। यो कक्षा लगभग सधैँ चलिरहनेछ निःशुल्कै रूपमा, यसको कुनै शुल्क लाग्दैन। बस तपाईँहरूको राम्रो उल्लासपूर्ण सहभागिता हुन्छ भन्ने मैले सोचिरहेको छु। ल, अब चाहिँ कक्षालाई ढिलो नगरी सुरु गर्छौँ। अब आजको पहिलो प्रश्नतिर हामी लाग्छौँ है। ल ल, यस्तो छ कुरो है। 15वटा 16वटा क्वेसन छन् आज। ल, आज हामीले 16वटा क्वेसन लिएर आएका छौँ। ल, अलिकति के छ भन्दाखेरि यो कक्षा चाहिँ हरेक 9 बजे आउँछ। यहाँनिर मैले टाइम दिएको छु, ठ्याक्कै 9 बजे सुरु गर्ने भनेको छु। यो कक्षा मेरो यो पेजमा आउने हो खासमा, अनि युट्युबमा पनि यो नामको युट्युब च्यानलमा पनि विभिन्न लोकसेवाका प्रश्नहरू आउँछन् है। ल, अब कक्षा सुरु गरौँ। ल, हाम्रो पहिलो प्रश्न छ प्रश्न नम्बर 1 मा। हाम्रो प्रश्न नम्बर 1 मा छ, तल दिएको कुन जोडा सही छ र विकल्पबाट सही एन्सर रोज्नुहोस् भन्ने छ। शाखा अधिकृतको 2079 मा सोधेको प्रश्न हो यो। अब यसमा चाहिँ एकातिर त्यो जात जातिको नाच छ अनि अर्कोतिर त्यो जात जाति छ, जसमा बसन्त बालन छ, सुरुमा बालन छ अनि ब्राह्मण आइहाल्छ क्या अलिकति होइन। अनि दुईमा बसन्त र नेवार जातिसँग सम्बन्धित, मारुनी मगर र घाटु गुरुङ जातिसँग सम्बन्धित भन्ने छ, जोडा दिएको छ। एमा 1 र बी, ए र 2, 1 र 2 चाहिँ सही, 3 र 4 गलत भनेको छ। बीमा 1 र 3 सही र 2 र 4 गलत भनेको छ। सीमा सबै सही छन् भनेको छ र डीमा सबै गलत छन् भनेको छन्। तपाईँलाई के लाग्छ अलिकति कमेन्ट गर्न मन लाग्छ भने कमेन्ट गरौँ है त। ल, यसको एन्सर तपाईँलाई कमेन्ट गर्न मन लाग्छ भने कमेन्ट गरिदिनु होला। म तपाईँहरूको कमेन्ट हेरिराखेको छु, कसले के कमेन्ट गर्नुहुन्छ त्यो हेर्न चाहन्छु म।
मेरो यसमा तपाईँहरूको कतिजना हुनुहुन्छ भन्ने नि देखाएन क्या साथीहरू, किन देखाएन त? यो के प्रब्लम भएर हो? बी भन्नुभएको दीपक साउदीले। अरू साथीहरूले खै के के एन्सर दिनुभयो कमेन्ट गर्दै गर्नु होला है। ल, दिएको प्रश्नमा चाहिँ कुन जोडा तल दिएको यो जोडाहरू दिएको छ, त्यो जोडाहरूमध्ये कुन कुन सही छ के छ तलको कोड अनुसार एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो गुरु भन्ने इन्स्टिच्युटबाट अनलाइन कक्षा तयारीबाट चाहिँ हामी चाँडै कक्षाहरू लिएर आउँछौँ, त्यसले यो लोगो यहाँ राखेको हो। ल, अरू साथीहरूको के के कमेन्ट आइरहेछ हेरौँ त। एकजना साथीले मात्र कमेन्ट गर्नुभएको छ बी भनेर। ल, बालन नाच ब्राह्मण छेत्रीको हो हैन, यो भनाइ ठिक छ, ठिक भनाइ हो यो। ल, उत्तरतिर जान्छु म। मारुनी नाच मगरको हो हैन, घाटु नाच यो पनि ठिक छ, यो पनि ठिक, यो पनि ठिक, र बसन्त नाच नेवारको यो पनि ठिक। त्यसैले सबै कुरा ठिक भएपछि हाम्रो एन्सर सबै ठिक अप्सन सी हुन जान्छ, एकको अप्सन सी। ल, जो जो साथीहरूले अप्सन सी भन्नुभयो उहाँहरूको एन्सर मिल्यो, अन्य साथीहरूले यो एन्सर हो भन्ने कुरा बुझ्नु पर्यो है। ल ल ल साथीहरू शेयर गरिदिनु होला होइन। अहिले 40-50 जना साथीहरू हुनुहुन्छ, खै कमेन्ट चाहिँ राम्रैसँग गर्नु पर्यो क्या साथीहरूले है। 40-50 जना साथीहरू हुनुहुन्छ, कमेन्ट चाहिँ बुटुङ टुङ गर्नु पर्यो क्या। ल, म अब दोस्रो प्रश्नमा जान्छु। दोस्रो प्रश्न छ हाम्रो जोडा मिलाउ लेभल 2 कै प्रश्न। समूह ए र समूह बी बीच उपयुक्त जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर नायब सुब्बा 2080 मा सोधिएको प्रश्न छ। एकातिर नाच दिएको छ, अर्कोतिर तिनीहरू कुन यो नाचहरू कुन जातिले मनाउँछ त्यो दिएको छ। अब यसमा एमा दिएको छ लाठी नाच अनि यतापट्टि नेवार एकमा, बीमा छ कार्तिक नाच अनि दुईमा थारू, सीमा चण्डी नाच, तिनमा गन्धर्व र डीमा तरबार नाच, चारमा राई दिएको छ। यो अनुसार दिएको अप्सन अनुसार कुन चाहिँ एन्सर सही हो पत्ता लगाउनु पर्यो। ल है, ल साथीहरूको के के कमेन्ट आइरहेछ म हेरिराखेको छु, कृपया कमेन्ट गर्नु होला। भन्दा पनि यहाँ कोही साथीहरूको उपस्थिति देखाएको छैन, के प्रब्लम भएर हो त यस्तो भएको? आफैले लाइभ खोलेर हेर्नुपर्ने देखियो होइन। बी बी भन्नुभएको साथीहरूले 2 को बी, अरू साथीहरूले पनि कमेन्ट गरौँ ल। आज चाहिँ राम्रो सेयर गरिरहनु भएको है 9 जना साथीहरूले। लाठी नाच थारू भन्नुभएको। ल ल ल अरू साथीहरूलाई पनि के लाग्छ कमेन्ट गरौँ त, अलिकति कमेन्ट जाओस्। यत्रो 40-50 जना साथीहरू हुनुहुन्छ, झ्याम्पासँग आफूलाई लागेको विचार व्यक्त गर्नु त। ठिक छ, लाठी नाच थारू नै हो। ल तपाईँलाई सबैलाई थाहा भएको कुरो म अब एन्सर भन्छु। यो नर्मल क्वेसनै छ, तर यिनै क्वेसनहरू चाहिँ अरू परीक्षाहरूमा सोध्ने गर्छ क्या तपाईँहरूलाई। ल तपाईँ सबैलाई थाहा छ यो लाठी नाच चाहिँ थारूको हो भनेर, होइन? होइन त? लाठी र तरबार हो है, यो तरबार पनि हुन्छ खासमा। लाठी मात्र सोध्यो भने त्यो थारू, लाठी र तरबार सोध्यो भने पनि थारू, तर तरबार मात्र सोध्यो भने चाहिँ यहाँ चाहिँ तपाईँले दिमाग घुमाउनु पर्ने हुन्छ है। ल लाठी नाच भनेको थारू, ए को 2, अब ए को 2 भयो होइन, ए को 2 खोज्ने, ए को 2 कहाँ छ? यहाँ छ, डीमा छ, छैन। यसलाई पुरै काटिदिने, समय बचाउने महान अभियान चाहिँ यो हो क्या। अब ए को 2 केमा छ? यसमा छ, सीमा, यो पनि छैन, यसलाई पनि काटिदिनु। अब एमा छ त ए को 2 छैन। तपाईँलाई एउटै एन्सर थाहा हुँदाखेरि अरू एन्सर पत्ता लाग्यो कि लागेन त? लाग्यो नि। यो हुँदाखेरि तपाईँको समय पनि बच्यो, अरू परीक्षा अरू प्रश्नहरू सल्भ गर्नका लागि सजिलो पनि भयो होइन। ल यसरी सोध्या हुन्छ लोकसेवाले, तपाईँले नझुकिकन यसरी गर्नुभयो भने तपाईँको एन्सर मिल्छ र तपाईँ पास पनि हुनुहुन्छ है। ल ए को 2 अरू कुनै अप्सनमा मिल्दैन, त्यसैले हाम्रो एन्सर बी हुने भइगयो, स्योर सर्ट कुरा यो बी भइगयो। अब यसलाई झन् बुझ्नलाई अब फेरि चेक गर्ने क्या, प्रुफ गर्नु पर्यो नि त। ल डी तरबार नाच चाहिँ हाम्रो गन्धर्व जातिको हो होइन। अब डी को हामीसँग हुनु पर्यो कुन? 3 हुनु पर्यो। डी को कुन छ? डी को 3 भनेर हामीले भन्यौँ, यसमा डी को 3 छ, छ। ल डी को 3 थाहा छ भने पनि यी अरू मिल्दैनन्, यसरी यी अरू मिलेनन्, बी नै एन्सर हुने भयो होइन, डी को 3। अब त्यसपछि हाम्रो छ सीमा जाउँ, चण्डी नाच। चण्डी नाच कसको हो? राईको हो होइन त। सीको 4 हुनु पर्यो, सीको 4 हुँदाखेरि बी सीको 4, सीको 4 छ, यसमा छ सीको 4 मिलो। अब बीको 1 हुनु पर्यो, कार्तिक नाच नेवार जातिको होइन, नेवार जातिको कार्तिक नाच भनेपछि बीको 1। त्यसैले हाम्रो यस्तो एन्सर आयो होइन। यो अनुसार हाम्रो अघि नै एन्सर बी निस्किसकेको छ, सबै साथीहरूले पनि मिलाउनु भएको छ, बी नै हो है, 2 को बी। ल ठिक छ नि होइन। ल अलिअलि सेयर गरिदिनु होला साथीहरू। जाडो कतिको छ तपाईँहरूकोतिर? ल यसरी चाहिँ तपाईँहरूले एन्सर पत्ता लगाउन सक्नुहुन्छ र सजिलैसँग यस्ता कन्फ्युज हुने कुराहरूमा कन्फ्युज नभइकन एक दुईवटा क्लुबाट सही उत्तर छान्न सक्नुहुन्छ। ल नेक्स्टमा जाउँ है हामी। ल नेक्स्टमा छ 3 नम्बरमा पनि जोडा मिलाउ लेभल 2 कै प्रश्न। तलका जाति र ती जातिसँग सम्बन्धित नृत्यबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर यो कृषिको लेखापाललाई सोधेको 2080 मा सोधेको प्रश्न हो। अब एकतिर जाति दिएको छ र तिनीहरूको नाच दिएको छ र तल अप्सन दिएको छ एबिसिडी। यो प्रश्न हेरेर राइट एन्सर कमेन्ट गर्नुहोला। दिपेन्द्र जयसवाल हेलो सर भन्नुभएको छ। हेलो हजुर हेलो, के छ खबर? जाडो छ हौ सर भन्नुभएको छ। जाडो छ, पढ्नु पर्यो सिरकमा पसेर है, ब्ल्याङ्केटमा पसेर यसो भिडियो हेर्नु पर्यो। ल मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई एकदम कन्फ्युज हुन सक्ने र दुइटै एन्सर भएका धेरै सोर्सबाट यो एन्सर पनि त्यो एन्सर पनि भएको र एन्सरमै कन्फ्युज भएको हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर एउटा दुविधामा हुनुहुन्छ भन्ने भिडियो छ, त्यो हेरिदिनु होला है। यसको एन्सर बी भन्नुभएको छ, 3 को बी भन्नुभएको छ। ठिक छ साथीहरू, यसमा पनि म तपाईँलाई आइडिया दिइहाल्छु। 3 को बी भन्नुभएको छ है। ल अरू साथीहरूले पनि कमेन्ट गरौँ है, कमेन्ट गर्न चाहिँ गरिदिएदेखि राम्रो हुन्छ। ल ल अब हामी प्रश्न छलफल गर्छौँ यसको है, अब ढिलो नगरी। ल तपाईँहरूलाई एउटै कुरा थाहा छ, झाँगड जातिको नाच भनेको, झाँगड जातिको नाच भनेको कर्मा धर्म होइन, कर्मा धर्म भन्ने रहेको छ, धर्म भन्ने छ होइन। त्यसैले अब डी घको हुनु पर्यो कुन? 3, घको 3 छ होइन, घको 3 हुनु पर्यो। ल घको 3 वाला अप्सन कहाँ छ यहाँ मध्ये? डीमा छ? छैन, डीमा छैन होइन। सीमा छ? सीमा पनि छैन, घको 2 छ। एमा छ? एमा पनि घको 2 नै छ। त्यसैले बीमा हाम्रो घको 3 छ, हामीले पनि घको 3 यहाँ निकालिसक्यौँ होइन। त्यो हिसाबले हाम्रो सिधै एन्सर बी त आइसक्यो नि। अब रह्यो मगर जाति। अब थारूमा जाउँ, यहाँ थारू जातिको नाच भनेको के छ? लाठी नाच हो है। यहाँ 4 नम्बरमा छ तरबार नाच। अब यहाँ अगाडि लाठी पनि दिएको अथवा तरबार दिएको छ भने पनि यहाँ गन्धर्व जाति दिएको छैन भने चाहिँ, गन्धर्व जाति दिएको छैन भने चाहिँ त्यो थारू जाति नै हो भनेर लाउने। अघिल्लो प्रश्नमा हामीले गन्धर्वको तरबार नाचमा लाएको थियौँ नि, खासमा चाहिँ लाठी र तरबार नाच हो थारूको। अब यो लाठी काहीँ लाठी छुट्याइदिन्छ, काहीँ तरबार छुट्याइदिन्छ, यसरी पनि कन्फ्युज बनाउँछ होइन। तर यता गन्धर्व दिएको थियो भने अर्को पनि दिएको हुन्छ अप्सन, त्यो भएकोले कन्फ्युज हुनु हुँदैन। ल, क को हाम्रो हुने भयो, क को हुने भयो हाम्रो कति? 4। क को 4 कहाँ छ? क को एमा छ? छैन। अब हाम्रो बी र सीमा चाहिँ रहेछ है, डीमा पनि छैन। अब अघि नै एन्सर त आइसक्यो। अब यताबाट जाँदाखेरि है, अब मगर जातिको नाच के हो त? मगर जातिको नाच कौरा नाच होइन। ख को हुनु पर्यो कुन? ख को हुनु पर्यो 2। ख को 2 सीमा छ, ख को 3 छ, यो पनि भएन। ख को 2 हाम्रो बीमै छ, यो एन्सर मिल्यो, ख को 2। अब ग माझीको नाच भनेको गेहडी नाच, गेहडी नाच 1 भनेपछि ग को 1 हुनु पर्यो। त्यो हिसाबले हाम्रो एन्सर हुने भयो बी। हामीले अघि नै एन्सर निकालिसकेका थियौँ, तैपनि यसो हल्का छलफल गर्ने भएकोले यो दिएको हो है। त्यसैले हाम्रो 3 को एन्सर हुन्छ बी। ल, यसरी तपाईँले टाइम सेभ गर्न सक्नुहुन्छ है साथीहरू। कमेन्ट चाहिँ अब गरिदिए राम्रो है। बी भन्नुभएको छ हाम्रो, धेरैजना साथीहरूले बी भन्नुभएको छ, ठिक छ, तपाईँहरूको एन्सर मिल्यो। ल, अब हामी अर्को 4 नम्बर प्रश्नमा जान्छौँ। 4 नम्बरमा पनि जोडा मिलाउ चाहिँ होइन, लेभल 1 को प्रश्न छ। बालन नाच तलका मध्ये कुन समुदायसँग सम्बन्धित छ भनेर यो खरिदारको 2068 सालमा समावेशी समूहलाई सोधेको प्रश्न हो। एमा छ ब्राह्मण, बीमा छ छेत्री, सीमा छ ब्राह्मण छेत्री दुवै र डीमा छ नेवार। ल, बालन नाच चाहिँ यो दिएको अप्सन मध्ये कुन जातिसँग सम्बन्धित छ त? ल, कमेन्ट गर्नु त एकछिन, एकछिन भटट कमेन्ट गर्नु त। यो भटट भन्ने शब्द चाहिँ दरबार हत्याकाण्ड जुन भयो नि, त्यसपछि एउटा छानबिन समिति बन्यो होइन, त्यस समितिको सभापति तारानाथ राणाभाट सभामुखले चाहिँ भटटट रटट भनेका थिए होइन, त्यो कुराहरू लेखेका थिए। त्यही भएर भटट चाहिँ कमेन्ट गरिदिनु है। ल, कमेन्ट चाहिँ गरिदिनु होला है। नेवार भन्नुभएको छ, बालन नाच तलमध्ये नेवार जातिसँग हो के हो साथीहरू, हो त? ल, कमेन्ट गर्नु त एकछिन, तपाईँहरूको एन्सर हेरौँ। डी। अरू साथीहरूले पनि कमेन्ट गर्नु त। ल, बालन नाच चाहिँ तलका मध्ये कुन जातिसँग सम्बन्धित छ भनेको छ है, छ भनेको है, छ भनेको छ। क्वेसन राम्रोसँग पढौँ है साथीहरू। हो, प्राविधिक तर्कहरू काम लाग्छन् नि। ल, धेरै साथीहरूले डी भन्नुभयो होइन। खै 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 कता हरायो साथीहरूको कमेन्ट? कमेन्ट लेख्दै डिलिट गर्दै गर्नुहुन्छ कि के हो? ल, म अब एन्सर भन्छु। यहाँनिर छ भनेर सोधेको छ है। तपाईँहरूले प्रश्न राम्रोसँग हेर्नु होला, यसै गरी प्रश्न नहेरिकन उत्तर दिँदाखेरि नै हो अङ्क जाने, चिप्लिने अनि छैया छैया हुन्छ है। ल यहाँ चाहिँ तपाईँको छ भनेर सोधेको छ। बालन नाच कुन जातिसँग हो त? बालन नाच, बालन नाच के सिलोक जस्तो भनेर नाच्छन् नि पूजाआजा गर्दाखेरि, त्यो पूजाआजा गर्दाखेरि नाच्ने कुन जातिको हो त यो? छैन भनेर यहाँनिर छैन, कुन जातिसँग सम्बन्धित छैन भनेर सोधेको भए चाहिँ सबैको एन्सर नेवार, नेवारसँग बालन नाच सम्बन्धित छैन भन्दा एन्सर मिल्थ्यो। यहाँनिर छ भनेर सोधेपछि एकमा ब्राह्मण दिएको छ, बीमा छेत्री दिएको छ, सीमा चाहिँ ए र बी दुवै भनेर पनि दिन्छ है, कहिलेकाहीँ ए र बी दुवै भनेर पनि दिन्छ। अब यस अर्थमा हाम्रो छ भनेर सोधेपछि हाम्रो एन्सर के हुने भयो? सी हुने भयो। साथीहरू यहाँनिर छैन भन्ने कुरामा प्रश्न छ कि भनेर कन्फ्युज हुनुभयो जस्तो लाग्यो मलाई है। त्यसैले हाम्रो एन्सर 4 को हुन्छ सी। प्रश्न राम्रोसँग हेर्नुपर्छ है साथीहरू, कन्फ्युज हुनु हुँदैन। ल यो कन्फ्युज हुने बानी बनाउँछ आफूलाई हानि है। ल नेक्स्ट अब 5 नम्बर प्रश्नमा जाउँ हामी। ल 5 नम्बरमा यहाँनिर अलिकति प्रश्न बिग्रेछ, प्रश्न बिग्रेछ। यो झिफिया होइन झिझिया हो है। यहाँनिर म लेखिदिन्छु झिझिया, झिझिया नाच हो है। झिझिया, झिफिया होइन झिझिया हो। झिझिया नाच कुन जातिमा प्रचलित नाच हो भनेर रेडियो नेपालको खरदारलाई 2078 सालमा सोधेको छ। एमा छ किसान, बीमा छ धिमाल, सीमा छ थारू र डीमा छ झाँगड। ल यो दिएको छ, यो अनुसार राइट एन्सर के हो तपाईहरुले कमेन्ट गरिदिनु पर्यो एकछिन है त। झिझिया नाच चाहिँ कुन जातिसँग सम्बन्धित छ भन्ने प्रश्न हो यो साथीहरू। एन्सर कमेन्ट गर्दाखेरि प्रश्न नम्बर अगाडि लेख्नु होला। 5 को ए बी, 5 को बी, 5 को सी, 5 को डी भनेर कमेन्ट गर्नु होला है। 4 को के भन्नुभयो? 4 5 डी भन्नुभएको रहेछ है। 4 को कसरी डी भन्नु त बालकुमारी मगर्जी? बालन नाच 5 को डी हो सर, 5 को डी सर भन्नुभएको छ। ल यसरी नै हो कमेन्ट गर्ने, ठिक छ। झिझिया नाच कुन जातिसँग सम्बन्धित छ भन्ने प्रश्न हो यो। तपाईहरुले कमेन्ट गर्दै गर्नुहोला। ल कमेन्ट आइरहेछ, फास्ट गर्नु न सर भन्नुभएको छ। ल ल फास्टै गरेँ मैले। ल अब यसको एन्सर के हो त भन्दाखेरि झाँगड जातिको कुन हो? कर्मा धर्मा भनेको होइन, कर्मा धर्मा नाच झाँगडको। यो झिझिया भनेको चाहिँ मैथिली समुदायको हो खासमा। झिझिया नाच मैथिली समुदायले मनाउँछ। अब यो मैथिली समुदायमा यो मधेसको लिम्बू भनेर चिनिने यो धिमाल हो कि मधेसको लिम्बू, तेरि मधेसको लिम्बू, मधेसको लिम्बू यो किसान उराव भनेर चिनिन्छ। यो झिझिया नाच चाहिँ खास गरी झाँगड समुदाय नभइकन थारू समुदाय हो है, यो मैथिली समुदाय हो। यहाँ अप्सन अनुसार चाहिँ थारू समुदाय के अरे मैथिली, झिझिया नाच चाहिँ मैथिली समुदायले मनाउने हो। 100% उत्तर थारू हुन्छ सर। हो, थारू नै हो क्या यसको एन्सर, मैथिली समुदाय हो। अनि यो मैथिली समुदाय भनेपछि यो जनकपुर यो साइडको थारू चौधरी यो समुदायले झिझिया नाच नाच्छ है। ल झुम्रा थारू, ल झुम्रा थारू भन्नुभएको हो वर्षा अर्यालजी हो, झिझिया मैथिली समुदायकै हो। ल हाम्रो एन्सर के हो? 5 को सी हो है, 5 को सी थारू। ल अब 6 नम्बरमा जाउँ होइन त। ल 6 नम्बरमा जोडा मिलाउ लेभल 2 को छ, जोडा मिलाउनुहोस् भनेर रेडियो नेपालको 5औं तहलाई 2078 सालमै सोधेको प्रश्न छ। यहाँ दिएको छ क समूह आईतिर नाच र समूह आइआईतिर त्यो नाचसँग सम्बन्धित जाति दिएको छ। प्रश्न राम्रोसँग हेरेर एबिसिडी मध्ये एउटा अप्सन चुज गर्नु होला है। एबिसिडी मध्ये एउटा अप्सन चुज गर्नु होला। ल साथीहरूलाई समय सुरु। अघिकै अघिल्लो प्रश्नहरूसँग मिल्दोजुल्दो छ। सर म आज नयाँ जोडिएको हुँ, मलाई हजुरको पिडिएफहरू के हो हाल्न मिल्छ भने हालिदिनुहोस् न, मलाई यो राम्रो लाग्यो, मैले अरू साथीहरूलाई पनि सेयर गरेको छु। ल ठिक छ, तपाईँलाई धन्यवाद। पिडिएफहरू चाहिँ मेरो वाट्सएप ग्रुप पनि छ अनि यही पेजको त्यहाँ कतै च्यानल छ त्यसमा पनि राखिएको छ। त्यहाँ मैले दिने जति सबै पिडिएफहरू त्यहाँनिर हुन्छ, त्यहाँबाट लिनु होला है। ल मैले दिने पिडिएफहरू त्यहाँनिर च्यानल बनाएको छ, यही पेजको त्यहाँ कतै देखाउँछ योगेन्द्र भुजेल जीके युनिभर्स भनेर एउटा च्यानल क्रिएट गरेको छ, त्यहाँनिर छ लोकेन्द्र राउतजी, त्यहाँबाट लिनु है। ल इन्डिभिजुअल एक एकजनालाई पिडिएफ पठाउन म अलिक सक्दिनँ, किनभने म यसो जागिर पनि खान्छु अनि जागिर खाँदाखेरि समय त्यता पनि जान्छ, अनि म त्यसरी इन्डिभिजुअल पठाउन चाहिँ भ्याउँदिनँ है। 1 नम्बरको सर भन्नुभएको छ, के भन्नुभयो 1 नम्बरको हजुर? ल अब गफ यस्तै हो, अब अगाडि बढौँ। ल साथीहरूले जे जे कमेन्ट गर्नुभयो, फेरि पढ्न मन लाग्यो मलाई। सर तपाईँको फेसबुक के हो लेख्नुभयो, फेसबुक लिङ्क के हो भन्नुभएको छ। फेसबुक लिङ्क कस्तो फेसबुक लिङ्क? ल अब हामीले तपाईँलाई एउटै मात्र थाहा छ, के थाहा छ? धान नाच चाहिँ कसको हो? लिम्बूको हो भनेर थाहा छ होइन? धान नाच लिम्बूको हो भनेर थाहा छ। घको 1 हुनु पर्यो, घको 1। अब घको 1 वाला अप्सन खोज्ने, यसमा छ छैन, यसमा छ छैन। अब तपाईँको यो दुईटामा छ होइन, अझै तपाईँको एन्सर निस्केन। अब तपाईँलाई थाहा छ कौरा नाच मगरको हो भनेर होइन, कौरा नाच मगरको हो भनेर थाहा छ। खको कुन हुनु पर्यो? खको हुनु पर्यो 3। खको 3 कहाँ छ? एमा छ, बीमा छ, छैन। अब यो काट्यौँ, बी पनि काटौँ, सी पनि काटौँ, डी पनि काटौँ, हाम्रो एन्सर त ए हुने रह होइन त। अब खको के हुने भयो?
ख को हाम्रो 3 हुने भयो। अब सेलो नाच कसको हो? सेलो नाच भनेको तामाङको र शेर्पाको नाच हो है, शेर्पा तामाङको नाच हो। क को हुने भयो के? क को 4 हुने भयो। क को 4 कहाँ छ? यसमा पनि छ, यसमा पनि छ। अब क को 4। अब रह्यो पुटपुटे नाच कसको हुने भयो? पुटपुटे नाच, घाटु नाच यो कसको? गुरुङको। त्यसैले ग को हुने भयो, ग को 2 हुने भयो होइन त, ग को 2। ल यो आधारको हाम्रो एन्सर जुन कोडमा छ त्यो नै हाम्रो राइट एन्सर। ल 6 को कुन हुने भयो? ए हुने भयो होइन त। ल 6 को ए, सेलो तामाङ कोरा मगर। ल अर्को प्रश्नतिर जाउँ होइन त। कुटपुटे हो, कुटपुटे, पुटपुटे होला, पुटपुटे घाटु। ल अर्को हाम्रो लक्की 7 नम्बर प्रश्न छ। गन्धर्वहरूको मुख्य 3 गीतमा तलको मध्ये कुन पर्दैन? यहाँनिर कुरा अलि गहिरिएर जानुपर्छ है, पर्दैन भनेर सिटिभिटीको सहायक द्वितीयमा 2079 सोधेको प्रश्न छ। यही प्रश्न चाहिँ तपाईँको शाखा अधिकृतमा पनि सोध्न सक्छ क्या, यो यसमा सोधौँ अरूमा सोध्दैन भन्ने हुँदैन है। ल एमा छ कर्खा, बीमा छ मालश्री, सीमा छ असारे र डीमा छ झ्याउरे। कुन हो त राइट एन्सर? यसको एन्सर के हुन सक्छ साथीहरू? राइट एन्सर कमेन्ट गर्नु त ल, अनि शेयर पनि गरिदिनु होला है साथीहरू। यसो ग्रुपहरूमा शेयर गरिदिनु, आफ्नो वालमा पनि शेयर गर्न इच्छा शक्ति हुने साथीहरूले इच्छा शक्ति हुँदाखेरि गरिदिनु शेयर, नभए ग्रुपमा चाहिँ अनिवार्य रूपमा शेयर गरिदिएदेखि म तपाईँहरूप्रति एकदम कृतज्ञ हुन्थेँ है, हुने थिएँ, आभारी हुने थिएँ होइन। ल त्यस्तो छ कुरोकानी, यसो ग्रुपहरूमा शेयर गरिदिनु र यसको राइट एन्सर कमेन्ट गर्नु त एक दुईजना साथीहरूले। सी भन्नुभएको छ, सी भन्नुभएको छ हाम्रो के हो गीतु कार्कीले। ल ल ल साथीहरू कमेन्ट गर्दै गरौँ त, कमेन्ट चाहिँ गर्न नछोडौँ है। ल अब अर्को प्रश्न भन्दा पनि यसैको एन्सर भन्नु पर्यो नि। ल गन्धर्व जातिका मुख्य 3 गीत, गन्धर्व धर्व जातिका गीत कुन कुन हुन्? जातिका मुख्य मुख्य गीतहरू कुन कुन छन्? कर्खा गीत हो त होइन, कर्खा पनि गाउँछ गन्धर्वले, अनि झ्याउरे पनि गाउँछ, झ्याउरे पनि गाउँछन् यिनीहरूले, असारे गीत पनि गाउँछन्। यी तिनटै गीत भनेका गन्धर्व जातिका मुख्य गीत हुन्। अब हाम्रो एन्सर यहाँ मालाश्री छ। मालश्री भनेको तिहारमा सुन्ने गीत होइन, दसैँमा तिहारमा सुनिने गीत होइन, धुन होइन मालश्री भनेको। अनि एन्सर के हुने रहेछ त? मालश्री त ल त्यसैले हाम्रो एन्सर दसैँमा बज्ने धुन होइन। ल हाम्रो एन्सर तलका मध्ये कुन पर्दैन भनेको मतलब यहाँनिर पर्दैन भनेको छ नि त, पर्दैन भनेपछि बी को यो पर्दैन, 7 को बी।
ल अर्को प्रश्नमा जाउँ होइन त। ल 8 नम्बर प्रश्न। ल 8 नम्बरमा दिएको छ किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ? गण्डकीको चौथो तहलाई 2078मा सोधेको प्रश्न छ। एमा छ सम्पक, बीमा छ उलो, सीमा छ मुन्दुम र डीमा छ नमराक। ल राइट एन्सर के हुन्छ त? राइट एन्सर के हुन्छ त? कमेन्ट आओस् साथीहरूको। सी भन्नुभएको छ हाम्रो दिपेन्द्र जयसवालले। ल अरू साथीहरूले पनि भटाभट एन्सर दिनु त, भटाभट तपाईँहरूको एन्सर आओस् त साथीहरू। के को सी भन्नुभयो हो? खोइ एन्सर कमेन्ट आएन त साथीहरूको। मुन्दुम भन्नुभएको छ। बल्ल बल्ल एकजना साथी आउनुभयो है। ल ल यसमा नि ढिलो नगरी अब कमेन्ट नगर्दा केही छैन। ल किराँत जातिको धार्मिक ग्रन्थलाई के भनिन्छ भन्ने प्रश्न हो। सम्पक भनिन्छ? भनिँदैन। औँलो पनि भनिँदैन, यो चाड हो। नामराक पनि भनिँदैन। राइट एन्सर त मुन्दुमै हो हैन। त्यसैले 8 को हाम्रो सी मुन्दुम हो, लैनसिंह मङ्देल। ल 8 को सी, किराँत जातिको धार्मिक ग्रन्थ मुन्दुमै हो। डी भनेर भन्नुभएको छ त, डी पनि आयो त। ल किराँतको धार्मिक ग्रन्थ चाहिँ मुन्दुम हो है। यसमा चाहिँ 100% स्योर हुनु होला, कन्फ्युज नहुनु। ल अर्को दिएको छ प्रश्न नम्बर 9 मा शेर्पा जातिको धर्म ग्रन्थलाई के भनिन्छ भनेर कोशीको चौथो तहलाई 79मै सोधेको प्रश्न छ। एमा छ फोग्यु, बीमा छ उपनिषद र सीमा छ मानिरिन्दु, डीमा छ घेवा। ल राइट एन्सर कमेन्ट गर्नु होला। राइट एन्सर तपाईँहरूको कमेन्टमा आओस् त साथीहरू। राइट एन्सर कमेन्ट गर्नु त साथीहरू। ल के छ कमेन्ट साथीहरूको? ल राइट एन्सर कमेन्ट गर्नु त साथीहरू, के छ कमेन्ट गर्नु? फोग्यु भन्नुभएको छ एकजना साथीले। ल राइट एन्सर चाहिँ हाम्रो फोग्यु नै हो। यो उपनिषद वेदसँग सम्बन्धित हो। वेद है, वेद बेग भएछ, वेदसँग सम्बन्धित हो, हिन्दूसँग, यो बौद्धसँग पनि सम्बन्धित हुन्छ। मानिरिन्दु भनेको पर्व हो यिनीहरूको, अनि घेवा भनेको चाहिँ मृत्यु संस्कार हो, मृत्यु संस्कार हो है यिनीहरूको, यो शेर्पा जातिको। अनि धार्मिक ग्रन्थ चाहिँ, धर्म ग्रन्थ चाहिँ फोग्यु नै हो। अब बौद्धको चाहिँ त्रिपिटक हो होइन, बौद्ध धर्मको चाहिँ त्रिपिटक हो। शेर्पा जातिको धर्मवाला छुट्टै हुन्छ, त्यो चाहिँ बौद्ध धर्मकै अर्को सम्प्रदाय हो, त्यसको चाहिँ हुन्छ फोग्यु। फोग्यु धार्मिक ग्रन्थको नाम फोग्यु हो है। ल हाम्रो एन्सर 9 को हुने भयो ए।
ल 10मा जाउँ। 10मा छ थारू जातिको पुरोहितलाई के भनिन्छ? यो चाहिँ नेपाल टेलिकमको जुनियर टेक्निसियनलाई 2080 र कृषि विकासको छैटौँलाई पनि 2080मा सोधेको प्रश्न छ। राइट एन्सर कमेन्ट गर्नुहोला। राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू। खै कमेन्ट के के आइरहेछ साथीहरूको? भर्रा भन्नुभएको छ। ल अरू साथीहरू त खोइ निदाउनु भयो जस्तो छ है। ल एमा छ देउबागण, यो पनि थारू जातिकै हो हुन चाहिँ है। त्यसपछि राणा थारू, यो थारू जातिकै सम्प्रदाय हो, अर्को जात हो, थारू भित्रको जात हो राणा थारू जात हो। भर्रा चाहिँ पुरोहित हो, पुरोहित हो हैन, पुरोहित यो ब्राह्मणको है, ब्राह्मणको पुरोहित, छेत्रीको। हाम्रो राइट एन्सर के हो? अप्सन सी भर्रा हो है, 10 को सी। ल नेक्स्ट 11मा छ लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? खरिदारको आन्तरिकवाला 2071मा सोधेको छ। एकमा छ फेदाङमा, बीमा छ नासो, सीमा छ नाक्सो र डीमा छ लामा। राइट एन्सर के हो कमेन्ट गर्नु होला। भर्रा। कमेन्ट गर्नु न साथीहरू, यसो अलिअलि कमेन्ट गर्नु त, यत्रोजना साथीहरू हुनुहुन्छ, कमेन्ट गर्नु न अलिअलि है। ल अब म एन्सर भन्छु, तपाईँहरूले कमेन्ट नगरे पनि कमेन्ट चाहिँ गर्नु होला भन्ने मेरो अनुरोध छ है। ल कमेन्ट आयो त? कसैको केही पनि आएन कमेन्ट। कति टाइम भयो हाम्रो? 45 मिनट भइसकेछ। ल अब अगाडि बढिहालौँ। ल फेदाङमा नासो भनेको कसको? सुनुवारको, सुनुवार जातिको है, सुनुवार जातिको। नाक्सो कसको? जिरेल जातिको पुरोहित, जिरेल जिर्पा जातिको पुरोहित है, जिर्पा जातिको पुरोहित। लामा भनेको कसको? शेर्पा, तामाङ, लामा, बोपो पनि भन्छ है, बोपो पनि हो लामा जस्तै। ल अनि फेदाङमा साम्बा, साम्बा फेदाङमा यो लिम्बू जातिको है, लिम्बूको पुरोहितलाई, लिम्बूको पुरोहितलाई के भन्छ? फेदाङमा, फेदाङमा अनि अर्को साम्बा, साम्बा पनि भन्छ पुरोहितलाई है। ल हाम्रो राइट एन्सर 11 को ए। ल 11 को ए। साथीहरू त घट्दै जानुभएको है। ल अर्को प्रश्न छ 12मा, समूह आई र आइआई बीच जोडा मिलाई सही कोडबाट उत्तर छान्नुहोस् भनेर खरिदार 2069मा सोधेको छ। एकतिर जाति अर्कोतिर तिनीहरूको पुरोहित दिएको छ।
यो अनुसार राइट एन्सर के हो त? यो अनुसार राइट एन्सर के हो? कमेन्ट गर्नु त साथीहरू। अलिकति शेयर गरौँ त साथीहरू, यो अरू अरू ग्रुपहरूमा शेयर गरिदिनु त साथीहरू। खै कसै साथीहरूको केही कमेन्ट आयो? छैन नि हैन, केही पनि छैन। कहाँ हराउनु भयो साथीहरू? ल अब यस्तो छ, हाम्रो यहाँ दिएको छ क्षेत्री जातिको के हो? पण्डित हो। सिधै डी को हाम्रो के हुने भयो? 1 हुने भयो। त्यसपछि थारू जातिको के हुने भयो? थारूको भर्खरै अघि पढेको भर्रा भनेर सी को हुने भयो 4। त्यसपछि नेवार जातिको के हो? नेवार जातिको गुभाजु, देवभाजु, देवभाजु आदि भन्छ है। अब बी को हुने भयो हाम्रो 3, बी को हुने भयो 3। अब हाम्रो मगर जातिको के हो? मगरको पुरोहित भुसाल हैन, भुसाल ए को हुने भयो 2। अब ए टू वाला खोज्नु, ए टू कहीँ छ? यसमा पनि छैन, यसमा पनि छैन, यसमा पनि छैन। राइट एन्सर हाम्रो सी हो, अप्सन सी। 12 को अप्सन सी, 12 को अप्सन सी राइट एन्सर हो है। ल अर्को प्रश्नमा जाउँ हामी अब 13 नम्बर प्रश्न। 13 नम्बरमा छ चेपाङको पुरोहितलाई के भनिन्छ भनेर खाद्य संस्थाको चौथो तहलाई सोधेको 75 सालमा। यो प्रश्नमा अप्सन एमा छ फेदाङमा, बीमा छ नासो, सीमा छ पाण्डे र डीमा छ बोम्पो। ल यो अनुसार चाहिँ के हुन्छ राइट एन्सर भनेर सोध्थेँ म साथीहरूलाई। साथीहरूले कमेन्ट गर्ने लगभग वातावरण छैन, किनभने साथीहरूले लामै समय भयो कमेन्ट नगर्नु भएको है, लङ ग्याप भयो। ल कोही साथीहरू हुनुहुन्छ भने यसको एन्सर कमेन्ट गर्नुहोला। युट्युबमा हेरिरहनु साथीहरूले युट्युबमा कमेन्ट गरिदिनु होला है। खै के आयो त एन्सर? के आएको छैन है, किन आएको छैन त? साथीहरूको नेट गए जस्तो छ हैन, कमेन्ट गर्ने नेटै गए जस्तो छ। ल जे होस्, ल चेपाङको पुरोहितलाई के भनिन्छ भन्ने छ। फेदाङमा कसको? लिम्बू जातिको। अब नासो कसको? सुनवार जातिको, सुनवारको। बोम्पो कुन जातिको? तामाङ जाति, तामाङ शेर्पा जातिको हैन। अब पाँडे चाहिँ कसको? चेपाङको, पाँडे चेपाङ जातिको, पाँडे जाति, पाँडे चाहिँ चेपाङ जातिको पुरोहित हो। 13 को हाम्रो सी हुन्छ, प्रजाहरूको पुरोहित पाँडे। ल नेक्स्ट 14 नम्बर, मेचे जातिको पुरोहितलाई के भनिन्छ भनेर मधेसको चौथो तहलाई सोधेको प्रश्न छ यो। पाँडे भन्नुभएको छ हाम्रो अमर कुमार यादवजीले। ठिक छ, तपाईँको एन्सर मिलो अमरजी। ल यसको पनि एन्सर कमेन्ट गर्नु त भट्टाट। ल मेचे जातिको एउटामा देउसी, बीमा भर्रा, सीमा पण्डित र डीमा माथिको कुनै पनि होइन भन्ने छ। के हो त यसको एन्सर? राइट एन्सर कमेन्ट गर्नु होला। राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। ल गरिदिउँ न गरिदिउँ, के जान्छ त? खै त कमेन्ट केही छ त? पाँडे भन्दा छैन त, केही कमेन्टै छैन। ल पण्डित भनेको हाम्रो छेत्री बाहुनको भएको होइन, ब्राह्मण छेत्रीको पण्डित भएको। भर्रा हाम्रो कसको? थारूको भएको। मेचेको देउसी हो है, मेचेको देउसी हो है। त्यसैले हाम्रो एन्सर ए हुने भयो, 14 को अप्सन ए। ल देउसी, देउसी हो, मेचे जातिको सिउँडी पूजा गर्ने हैन, सिउँडीको बोटलाई पूजा गर्ने जाति, पूजा गर्ने जाति मेचे हैन त। ल नेक्स्ट 15 नम्बरमा जाउँ। सिउँडीको बोटलाई, ल अघि भर्खर भनेको यहाँ एन्सर आयो है, डी भन्नु आएर छ। के को डी भन्नुभयो है? डी को के, डी के को भन्नुभयो? ल 15मा छ, सिउँडीको बोटलाई कुन कुलदेवता मान्ने चलन नेपालको कुन जातिमा रहेको छ भनेर सिटिभिटीको यसमा सोधेको छ 79मा। ल एमा छ झाँगड, बीमा छ बनकरिया, सीमा छ माझी र डीमा छ मेचे। राइट एन्सर कमेन्ट गर्नुहोला। ल कमेन्ट गरिदिनु होला हाम्रा प्रिय साथीहरू। अब 15वटा प्रश्न सकिए, अब एउटा लास्ट प्रश्न छ, त्यो पनि म सक्छु। तपाईँहरू कमेन्ट गर्नुहुन्न मलाई थाहा छ, तपाईँहरू एकदम निष्ठुरी हुनुहुन्छ, कमेन्ट गर्नुहुन्न। निष्ठुरी मोरीले ज्यान जाने गरी मारी भने जस्तो तपाईँहरूले कमेन्ट नगरेपछि त मरिहाल्यो। ल कमेन्ट खासै आएन तपाईँहरूको। सिउँडीको बोटलाई कुलदेवता मान्ने चलन चाहिँ हाम्रो अघि भर्खरै देउसी पुरोहित मान्ने मेचे जातिको हो है। सिउँडीको बोटलाई पुरोहित मान्ने मेचे जातिको। यिनीहरूले राता कमिला भुटेर खाने, राता कमिला खाने, कमिला भुटेर खाने जाति हैन। यो कर्म धर्म नाच्ने नाच प्रचलित। माझी नदी किनारामा बस्ने जाति हैन त। ल सिउँडीको बोटलाई कुलदेवता मान्ने हाम्रो प्रिय मेचे है, मेचे जाति। 15को हाम्रो डी। ल 15को डी, 15को डी भन्नु पर्यो हैन। ल नेक्स्ट अब अन्तिम प्रश्न छ हाम्रो, अन्तिम प्रश्न छ यो 16 नम्बरमा लेभल 2 को प्रश्न। दिएको समूह क र ख बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् कोडबाट भन्ने छ। सुदूरपश्चिमको पाँचौं तहलाई 79मा सोधेको प्रश्न हो यो। ल यो अनुसार राइट एन्सर कोही सक्नुहुन्छ, महान कडा मान्छे हुनुहुन्छ भने एकातिर जाति अर्कातिर तिनीहरूको पुरोहितको नाम दिएको छ, यो आधारमा कमेन्ट गर्नुहोला। ल साथीहरू तपाईँले कमेन्ट गर्नु पर्यो है, कमेन्ट हान्नु पर्यो, कमेन्ट हानौ साथीहरू। सी भनेर आयो। ल पहिलो कमेन्ट सी भनेर आयो। अरू साथीहरूले पनि कमेन्ट गरौँ, शेयर पनि गरिदिनु है, शेयर गरिदिनु छैन अनि कहाँबाट हुन्छ त। कति टाइम भयो हाम्रो? हाम्रो टाइम 55 मिनट भएछ। अब लगभग यो प्रश्न हल गर्दा हामी 1 घन्टाको सेसन सक्छौँ। पूर्ण स्याङबाजी, ल तपाईँलाई नि स्वागत छ, तपाईँले पनि एन्सर कमेन्ट गरिसक्नुभयो है। कहाँदेखि हेर्दै हुनुहुन्छ? यसो तपाईँहरूका केही जिज्ञासा छन् भने पनि सोध्न सक्नुहुन्छ है कमेन्टमा, मैले सक्ने गरी उत्तर दिनेछु है। ल अब हामी एन्सरतिर जान्छौँ। लिम्बू जातिको को हो? फेदाङमा हो नि होइन? होइन त? ल त्यसैले हाम्रो 4को के हुने भयो? 4को ए हुने भयो। 4को ए वाला खोज्ने, 4को ए त सबैमा छ, अप्सन एमा बाहेक, यो हुने भएन। अब हाम्रो सुनवार छ, सुनवारको पुरेतलाई के भनिन्छ? नासो भनेर चिनिन्छ सुनवारको पुरेत। 3को के हुने भयो? 3को बी हुने भयो। 3को बी खोज्नु, 3को बी कहाँ छ? डीमा छ, छैन, 3 छैन, त्यसैले यो पनि गयो, डी पनि गयो, त्यसपछि बी पनि गयो, ए त पहिल्यै गएको थियो, हाम्रो एन्सर त सी नै हो। ल सी भयो। त्यसपछि अब अर्को छ हाम्रो गुरुङ। गुरुङको पुरेत के हुन्छ? ह्याब्रे। ह्याब्रे, ह्याब्रे भनेको टूको दुईको सी हुने भयो, दुईको सी छ, छ। अब थारूको पुरेत के हो? थारूको पुरेत गुरुबा, भर्रा, भर्रा र गुरुबा, देउबागण गण यिनीहरू थारूका पुरेत हुन्। त्यसैले डी वान, वानको एकको डी, एकको डी, एकको डी। ल एकको डी हुँदाखेरि हाम्रो एन्सर के हुने भयो? सी हुने भयो, अप्सन सी। 16को अप्सन सी राइट एन्सर हो। ल जो जो साथीहरूले यतिन्जेलसम्म हेरिदिनु भयो राम्रोसँग भिडियो हाम्रो क्लास, सबै साथीहरूलाई विशेष धन्यवाद। आजका प्रश्नहरू चाहिँ सकिए, प्रश्नहरू स्तरीय छन् छैनन्, कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै तपाईँहरूको प्रतिक्रिया कमेन्टमा आओस् है साथीहरू। ल धैर्यताका साथ मेरो यो कर्कश आवाज सुनिदिनु हुने सबै विद्यार्थी साथीहरूलाई धन्यवाद दिँदै केही जिज्ञासा छन् भने कमेन्ट गर्नुहोला। ल केही जिज्ञासा छन्, सोध्न मन लागेको कुरा छ भने मलाई कमेन्ट गर्नुहोला साथीहरूले है। अब यो चाहिँ घरमै बसेर लोकसेवा तयारी गर्ने हाम्रो उद्देश्यले यो कक्षा ल्याएर आएका हौँ। यो कक्षा चाहिँ मेरो यो युट्युब च्यानल योगेन्द्र भुजेलमा नि आउँछ र फेसबुक पेजमा पनि सधैँ 9 बजेदेखि 10 बजेसम्म लाइभ आउँछ। यो सुत्ने समयमा मैले यसो सानो प्रयास गरेको हो, तपाईँहरूको परीक्षाका लागि मद्दत पुगोस् भन्ने उद्देश्यले। ल साथीहरूको अलिकति व्यापक सहभागिता चाहिँ खासै पाएको छैन, जे जस्तो सहभागी हुनुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। अरू साथीहरूलाई पनि सहभागी हुन भनिदिनु होला है त। ल त्यही गरौँ। आजको प्रश्नहरू कस्तो लाग्यो पछि भिडियो हेर्ने साथीहरूले पनि कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ म लगभग बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते, शुभरात्रि पनि है साथीहरू।